तथा हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूमा। आज मिति 2083 साल असार महिनाको 7 गते रवि सप्तमी व्रत परेको छ। यो दिनमा तपाईले एउटा काम गर्नाले मात्र तपाईको जीवनमा घटेका विभिन्न प्रकारका घटनाहरू नाश भएर जानेछन्। तपाईको जीवनमा भाग्य चम्किनेछ, तपाईको जीवन मंगलमय बित्नेछ। यो दिनमा गर्नै पर्ने चिजहरू के छन् त भन्ने कुराको सबै जानकारीमूलक भिडियो ल्याएर हजुरमाझ म उपस्थित भइसकेको छु। भिडियो के कस्तो लाग्छ, भिडियो मन परे लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला सुरु गरौँ पञ्चाङ्गबाट। यो दिनको पञ्चाङ्ग के छ त भन्ने कुरा सबैभन्दा पहिला सुरु गरौँ। 2083 साल असार महिनाको 7 गते आइतबारको दिनमा आइतबार सप्तमी तिथि 2026 जुन महिनाको 21 तारिक 8 बजेर 12 मिनटसम्म रहेको छ। यो रवि सप्तमी भनेको के हो त सबैभन्दा पहिला त्यसको अर्थ दिउँ। रवि सप्तमी भनेको आइतबार, रवि भनेको आइतबार, सप्तमी भनेको तिथि। आइतबारको दिनमा सप्तमी तिथि पर्छ भने त्यो दिनलाई चाहिँ रवि सप्तमी भनिन्छ। यो दिनमा तपाईले गर्नै पर्ने चिजहरू के के छन् त भन्ने कुरा पनि म बताउन गइरहेको छु। यो दिनमा तपाईले बिहान ब्रह्म मुहूर्तमा उठ्ने, सबैभन्दा पहिला नबोलिकन तपाईले गंगाजीमा या आफ्नो घरमै पनि एउटा अंखरामा जौ, तिल, कुश राखेर स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछिमा तपाईले शुद्ध सफा वस्त्र लगाउने, रातो वस्त्र लगाउने। रातो सूर्यलाई चाहिँ रातो चिज चाहिँ एकदम प्रिय भएको कारणले चाहिँ यो दिनमा चाहिँ तपाईले रातो फुल, रातो वस्त्र चिज लगाउँदाखेरि सूर्य भगवान चाहिँ प्रसन्न हुनेछ। यो दिनमा तपाईले आइतबारको दिनमा रातो कपडा लगाउने, सूर्यनारायण भगवानलाई पूजा आराधना गर्ने, बिहान सबेर उठेर वस्त्र लगाइसकेपछि आफ्नो पूजाको ठाउँ गएर आफ्नो नित्य पूजा गर्ने। नित्य पूजा गरिसकेपछिमा एउटा कलशमा अष्टदल, रातो रङले अष्टदल लेखेर त्यहाँमाथि एउटा सिक्का सुनमा घोटेर सुनको प्रतिमा छ या के छ जे छ त्यसले चाहिँ त्यसमा राखेर त्यसलाई पञ्च स्नान षोडश उपचारले चाहिँ त्यसलाई पूजा गर्ने। सबैभन्दा पहिला त्यसमा पञ्चगव्य चढाउने, पञ्चगव्य शुद्ध जल अनि पञ्चामृत, अर्घ, दुध, दही, घिउ, मह, चिनी इत्यादि षोडश उपचारले चाहिँ त्यसलाई चाहिँ सूर्य भगवानलाई ओम घृणि सूर्याय नमः भन्दै चढाउने, पूजा गर्ने। यो पूजा गरिसकेपछिमा भगवानलाई जे सकिन्छ यथाशक्ति यथाभक्ति जे छ सूर्य भगवानलाई चाहिँ रातो चिज चाहिँ चढाउनु होला। रातो फुल 108 चढाउन सक्नुहुन्छ या 1008 चढाउन सक्नुहुन्छ। रातो चिज चाहिँ भगवानलाई चढाउने। अनि पूजा गरिसकेपछिमा तपाईले मन्त्र जप्न सक्नुहुन्छ 1008, 108, ओम घृणि सूर्याय नमः भनेर यो मन्त्र जप्ने। अनि त्यसभन्दा पछि भगवान सूर्यनारायण ब्रह्म मुहूर्तमा पूजा गरिसकेपछिमा तपाईले सूर्यनारायण भगवानलाई पनि पूजा गर्न सक्नुहुन्छ। बाहिर आएर ओम, सबैभन्दा पहिला सूर्यनारायण भगवानलाई अर्घ दिने। ओम एहि सूर्य सहस्रांशो तेज राशि जगतपते अमकम पयमं भक्त्या गृहाण अर्घ्य दिवाकरः भनेर यो मन्त्रले चाहिँ सूर्यनारायण भगवानलाई चाहिँ अर्घ दिने। उदाउनो सूर्य भगवान सूर्यनारायणलाई चाहिँ अर्घ दिइसकेपछि पूजा आराधना गर्ने, धूपबत्ती बाल्ने, आरती गरिदिने। यो गर्नाले भगवान सूर्यनारायण भगवान प्रसन्न हुनेछन्। तपाईको जीवनमा विभिन्न प्रकारका दुःख कष्ट आइरहेका छन् भने यो दिनमा भगवान सूर्यनारायण भगवानलाई एउटा अर्घ दिनाले मात्र तपाईको जीवनमा सफल र उन्नति प्राप्त हुनेछ। अनि तपाईले यो दिनमा दान गर्न सक्नुहुन्छ। कुनै पनि ब्राह्मण, दिन दुखी, गरिबहरूलाई चाहिँ यो दिनमा दान गर्नाले 1% दान गर्नुभयो भने त्यसको 2% चाहिँ तपाईलाई फाइदा हुने शास्त्रहरूमा मान्यता रहेको छ। यो दिनमा तपाईले दान गर्नाले भगवान सूर्य भगवान प्रसन्न हुनेछन्, राम्रो उमङ्ग हुनेछ र रवि सप्तमीको व्रत परेको छ। यो दिनमा तपाईले सबैभन्दा पहिला व्रत सुरु गर्दै हुनुहुन्छ भने, पहिलोचोटि व्रत सुरु गर्दै हुनुहुन्छ भने यो दिनमा तपाईले ब्रह्म मुहूर्तमा स्नान सम्पूर्ण कार्य गरिसकेपछिमा अनि पूजा स्थलमा जानुहोस्। पूजा स्थलमा गइसकेपछि हातमा जौ, तिल, कुश लिएर राख्ने अनि संकल्प गर्ने, यो नाम, यो गोत्र, आज चाहिँ रवि सप्तमीको व्रत आजदेखि म लिँदैछु। यो के कामनाको लागि लिँदै हुनुहुन्छ, के कामनाको लागि लिँदै हुनुहुन्छ, त्यो कामना चाहिँ आफूले मनमा सम्झिने, राम्रो र कति सक्नुहुन्छ यथाशक्ति चाहिँ तपाईले चाहिँ रवि सप्तमीको व्रत लिन सक्नुहुन्छ। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।